स्वयं प्रकाशको बारेमा वर्णन गर्दछु। स्वयं प्रकाश हो सबैको सधैँको मोक्ष स्वरूप, मुक्त स्वरूप, परिपूर्ण स्वरूप, जहाँबाट हामी सधैँ आनन्दै आनन्दमा रहिरहन सक्ने हुन्छौँ। स्वयं प्रकाश यस्तो वस्तु हो जो संसारका सबैको यथार्थ स्वरूप हो, संसारका सबैको यथार्थ स्वरूप हो। त्यो स्वरूप परिपूर्ण स्वरूप हो, मोक्ष स्वरूप हो अर्थात् मुक्त स्वरूप हो। स्वयं प्रकाश रूपले मात्रै सदा सुख शान्तिमा रहिरहनु सबैका लागि सम्भव हुन्छ, अरू बाटो छैन। अरू बाटो खोज्यो भने खोज्दा खोज्दै जीवन जान्छ, केही भेटाइँदैन। स्वयं प्रकाशदेखि बाहेक, स्वयं प्रकाश भनेको परमात्मा स्वरूप हो। स्वयं प्रकाश भनेको परिपूर्ण आत्मस्वरूप हो, अमर आत्मा स्वरूप, जन्मरहित, मृत्युरहित, अविनाशी स्वरूप हो, जसलाई स्वयं प्रकाश भनिन्छ, जसलाई आत्मा भनिन्छ, परमात्मा भनिन्छ। यो मुक्त स्वरूप हो। भएको वस्तु त्यही मात्रै हो। भएको वस्तु स्वयं प्रकाश मात्रै हो। त्यही नै लगातार सधैँ सबैका लागि स्वतः रहिराखेको छ। त्यही नै स्वयं प्रकाश मात्रै नै। स्वयं प्रकाशदेखि अरू कहीँ केही कहिले छँदै छैन। यथार्थ कुरा हो। सुन्दा नपत्यार पर्ला, सुन्दा अनौठो लाग्ला, सुन्दा के भनेको होला भन्ने परेको होला, तर यो कटु सत्य हो भने यथार्थ सत्य हो, अति सत्य हो, यो अतुलनीय सत्य हो स्वयं प्रकाश भन्ने कुरा। सबै वास्तवमा यही स्वयं प्रकाश रूपले नै रहिराखेको हो, तर यहाँ सबैलाई झुक्क्यान भइराखेको छ, झुक्क्यान भइराखेको छ। के भइराखेको छ भने म त फलाना नामको हो नि त, म त फलाना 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 हो, अनि आफू फलाना फलाना भनेपछि त अरू अरूको पनि प्रसङ्ग आयो। अरू अरूको प्रसङ्ग आएपछि अरू र आफू जो फलाना हो त्यो बिचमा सम्बन्ध पनि भइराख्यो, जसलाई संसार भनिन्छ, जसलाई जगत भनिन्छ। यति ठुलो भुल भइराखेको छ संसारका सबैलाई, यति ठुलो भुल भइराखेको छ, त्यसभित्र नगन्ने केही हुनुहुन्छ, हुँदै नभएको त होइन, एकाध संसारमा हुनुहुन्छ जो स्वयं प्रकाश रूपले अर्थात् केवल परमात्मा रूपले, केवल विशुद्ध आत्मा रूपले जो रहिरहनु भएको छ। किनभने ईश्वरको नियति कस्तो छ भने पृथ्वीमा ज्ञानीको अभाव हुँदैन, पृथ्वीमा ज्ञानीको अभाव कहिले पनि हुँदैन। किनभने मुक्त हुन चाहनेका लागि अवसर ईश्वरले दिइरहनुहुन्छ। त्यसकारणले ईश्वरको तारतम्यले ज्ञानीको अभाव संसारमा हुँदै हुँदैन। निरन्तर रहिराखेको हुन्छ।
जहाँबाट यो पृथ्वी आदिको जो सञ्चालन छ त्यो नियमित छ। त्यो यसमा जो नियम छ, जो नियति छ, त्योभन्दा घटीबढी हुँदैन, किनभने ज्ञानी हुनुहुन्छ नि संसारमा। त्यस कारणले गर्दाखेरि जो वस्तु छ, जो सबैको स्वरूप हो स्वयं प्रकाश, भले व्यवहारमा एकाध पाइएला, पाइन्छ, तर वास्तवमा संसारका सबैको स्वरूप स्वयं प्रकाश हो र सबै स्वभावत जो सबैको मौलिक स्वभाव छ त्यो ज्ञानी नै हो। त्यो नबुझेर जबरजस्ती आफूलाई शरीरधारी, संसारी, नामधारी, रूपधारी, क्रियाधारी, यसरी नाम रूप क्रियाधारीको रूपमा सबैले आफूले आफूलाई लिएको हुनाले सबैको वास्तव स्वरूप स्वयं प्रकाश हुँदा हुँदै पनि त्यो अनुभव हुन पाएन। किनभने जो परम ज्ञानी जो हुनुहुन्छ, यथार्थ आत्मादर्शी जो महापुरुष हुनुहुन्छ, उहाँको कुरैलाई नलिने, नठनास्ने, वास्तै नगर्ने, सबै आफ्नै आफ्नै मस्तीमा हिँडिराख्ने, आफ्नै आफ्नै धुनमा हिँडिराख्ने। त्यसले गर्दाखेरि के भयो भने यो जन्म मृत्युको संस्कार जो छ त्यो हाबी भयो, सृष्टि प्रलयको संसार जो छ त्यो हाबी भयो। मानौ त्यही मात्रै छ, संसार मात्रै छ, जगत संसार मात्रै छ। जबकि जगत अँधेरो हो, अँधेरो। अँधेरोमा हामीले केही गर्न सक्दैनौँ, किन अँधेरो त जड हो नि त। मानव पृथ्वीमा सूर्य उदाएको छैन, बत्ती बिजुलीहरू पनि छैन, मानव एकछिनलाई, तब के हुन्छ? पृथ्वी अँधेरो हुन्छ। जस्तो औँसीको रातमा जहाँ बत्तीहरूको साधन छैन, बत्तीहरू त सब बनावटी हो नि त, कृत्रिम हो नि त। अब त्यो अँधेरी रातमा हामीले के गर्छौँ? के गर्दै गर्दैन, सबै आफ्नो आफ्नो कोठामा सुतेर बस्ने हो। किन अँधेरो छ नि त, बाहिर उज्यालो छैन, आफूसँग बत्तीहरू पनि छैन, अनि के गर्ने? सुतेर बस्ने। आँखा भएर पनि देख्दैन, अनि यताउता हिँड्नलाई त उज्यालो चाहियो नि त, छैन। अब यहाँ सब कामकाजहरू कसरी भइराखेको छ? उज्यालोले गर्दा भइराखेको छ, सूर्यको उज्यालोको कारणले अथवा विद्युत अथवा अरू बत्तीहरूको सहाराले उज्यालोमा काम भइराखेको छ। त्यो उज्यालोको ऊर्जा, उज्यालोको स्रोत, अग्नि सूर्य आदिका स्रोत, किनभने यिनीहरू त उपाधि हुन्। अग्नि सूर्य आदि त उपाधि हुन्, ती त विभूति हुन्। कसको? स्वयं प्रकाशको। स्वयं प्रकाश जो आफ्नै प्रकाशले सधैँ सधैँ प्रकाशित भइराखेको छ सनातनदेखि, त्यसलाई परमात्मा भनिन्छ। यसलाई सूर्यको पनि सूर्य, सूर्यनारायण भनिन्छ, यसलाई अग्निको पनि देवता भनिन्छ, देवताको पनि देवता। त्यो हो मूल वस्तु, त्यो हो स्वयं प्रकाश। आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहेको छ, स्वतः प्रकाशित भइरहेको छ। र भएको वस्तु स्वयं प्रकाश मात्रै हो। संसारमा हामी जे जति छौँ, हामीहरू वास्तवमा 100% स्वयं प्रकाश रूपले मात्रै रहिराखेको हो। तर हामीले जन्म मृत्युको संस्कारलाई बोकेर बसेका छौँ, जन्म मृत्युको वासनाले बोकेर बसेका छौँ।
ती हाम्रो वासनाले गर्दा बेलामा मृत्यु हुन्छ, बेलामा फेरि जन्म हुन्छ, फेरि बेलामा मृत्यु हुन्छ। यस्तो चक्कर चाहिँ परिराखेको छ। जुन संसार यसरी घुमिराखेको छ चक्रमा, त्यो भूलवश भइराखेको, सब आरोपित हो। यसलाई अध्यास भन्छ। अध्यास भएको अर्कै, अब अनुभव गर्ने अर्कै, भएको डोरी मात्रै, अनुभव गर्ने सर्पको मात्रै, यस्तो भइरहेको छ। भएको डोरी मात्रै, अनुभव गर्ने सर्पको मात्रै। सत्ता शक्ति सबै डोरीको हो, तर नाम क्रिया रूप सबै सर्पले पायो। जबकि सर्पको सत्ता शक्ति सब कुछ डोरी मात्रै हो, तर सर्पको नामबाट, सर्पको रूपबाट, सर्पको क्रियाबाट सारा व्यवहार भइरहेको। सर्प भनेको संसार, डोरी भनेको स्वयं प्रकाश। त्यस कारणले जस्तो हामी स्वप्नमा हेरौँ न, स्वप्नमा के छ? अधिष्ठान मात्रै न छ वास्तवमा। अधिष्ठान अनुभव स्वरूप जो स्वयं प्रकाश हो, जो चेतन हो, वास्तवमा भएको त त्यही हो नि। त्यो त शुद्ध आफू रूपले रहिराखेको छ नि। तर त्यसलाई भुसुकै बिर्सिएर त्यहाँ संसार खडा गरेर त्यसभित्र जीव जगत नाना प्राणीहरू सारा गरेर चलखेल गरेर बेकारमा समय बिताइराखेको सपनामा। किनभने जाग्दा त एउटा पनि काम लाग्दैन, न एउटा मान्छे जीवित खडा हुन्छन् आफू स्वयं प्रकाश बाहेक। यो त सबैको प्रत्यक्ष अनुभवको प्रमाण हो नि। सपना त सबैको अनुभव हो नि त। सपनाबाट त प्रत्यक्ष सबैले अनुभव दिनदिनै, प्राय दिनदिनै सबैले गरिराख्यो। त्यसलाई अनादेखी किन गर्ने, अनदेखी किन गर्ने, नजरअन्दाज त्यसलाई किन गर्ने? जब आफू विश्वस्त भइयो, स्वप्न जस्तो प्रमाण छ, शास्त्रले स्वयं प्रकाशदेखि अरू केही छँदै छैन, एको ब्रह्म द्वितीय नास्ति भनिराखेको छ। एवं आत्मा ब्रह्म प्रज्ञानम ब्रह्म तत्त्वमसि शिवोहम आदि यस्ता महावाक्यहरू छन्। हामीलाई मतलबै छैन, वास्तै छैन। फेरि हामी सुख शान्ति खोजेको नै, फेरि सुख शान्ति खोज्ने, हामी डोरीलाई नलिने, सर्पलाई मानेर सुख शान्ति खोज्ने कहाँ हुन्छ? जहाँ सत्य त्यसलाई लिए पो आनन्द पाइन्छ, डोरीलाई लिए पो आनन्द पाइन्छ, सत्यता भेटिन्छ। खोज्ने आनन्द, लिने अर्कैलाई, खोज्ने अविनाशी आनन्द, खाने रक्सी, अनि परिणाम के हुन्छ? खोजेको आनन्द, खाने रक्सी, खोजेको परमात्मा, खाने संसार रूपी रक्सी, खोज्ने अमर सुख शान्ति, लिने खाने रहने संसारसँग, संसार रूपी मादक खाएर अनि कहाँ भेटिन्छ परमात्मालाई? परमात्मा भने स्वयं प्रकाश, सबैको स्वरूप। ज्ञान रक्सी भनेर दृष्टान्त दिएको मैले। हुनाले संसारको मातमा रहने अनि संसार सरी खोज्ने कहाँ भेटिन्छ? सुख शान्ति भेट्न त जहाँ छ त्यही खोज्नु पर्यो नि त। कहाँ छ सुख शान्ति? परमात्मामा छ, आत्मामा छ, ब्रह्ममा छ, ब्रह्मरूपले छ, पशुपतिनाथमा छ। जहाँ छ त्यहीँ खोज्नु पर्यो, त्यहाँ भेटिन्छ। जहाँ कस्तुरी छ त्यहीँ खोज्नु पर्यो नि त। जहाँ छैन त्यहाँ खोजेर के समय समय मात्रै व्यर्थ हो। यस्तो छ प्रश्न। हुनाले स्वयं प्रकाश मात्रै भएको सबैको मौलिक स्वरूप हो त्यो, सनातन शाश्वत स्वरूप हो स्वयं प्रकाश। हुनाले जो हो त्यसलाई लिनु त्यो स्वाभाविक हो, सरलता हो, परिपूर्णता हो। सबैको अभ्यासले पूर्णता पाउँछ।
जति अभ्यास गर्यो उति सफल पाइन्छ। त्यसैले डोरी हो, डोरीलाई लिनु पर्यो। त्यो कल्पित सर्पतिर लागेर केही पाइन्न। डोरी भनेको परमात्मा, संसार भनेको कल्पित सर्प समकक्ष। यो प्रस्तुति हो नेपाल रूपन्देही एफएमबाट, पाल्पा तानसेन श्रीना एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासी एफएमबाट। यो प्रस्तुति हो मोक्ष संस्था अखण्ड सूर्य केन्द्रबाट। प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीपबाट। अहिले 15 मिनटको समय भइसकेको छ।